चलाउन जाने भाँडो नजाने ठाडो भन्ने उखान त्यत्तिकै बनाइएको होइन। आज यस भिडियोमा म तपाईहरुलाई एउटा सन्देशमूलक सत्य घटना जुन म कहाँ आइरहने एकजना रेगुलर कस्टमरको हो त्यो म सुनाउँदैछु है त। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। यदि तपाईहरु पनि टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम जस्ता सोसल मिडियाहरू चलाउनुहुन्छ र यिनीहरूको बारेमा त्यति धेरै नलेज छैन भने एकदमै संयमित तरिकाले चलाउनु होला। म कहाँ आइरहने एकजना रेगुलर कस्टमरको एउटा निकै नै नराम्रो घटना घटेको छ। उहाँले टिकटक चलाउनु हुँदो रहेछ। लगभग 40-45 वर्ष उमेरको उहाँलाई त्यति धेरै आइडिया रहेनछ टिकटकमा कसरी पोस्ट गर्ने, पोस्ट त गरिहाल्ने तर पोस्ट गरिसकेपछि डिलिट कसरी गर्ने त्यो कुनै आइडिया रहेनछ। उहाँ चाहिँ कुनै स्त्री परस्त्रीसँग कुनै महिलासँग चाहिँ एउटा होटलमा बसेर चाहिँ रमाइलो गरेको भिडियो बनाउनु भएछ। बनाउनु पर्ने क्यामेरा एप्लिकेसनबाट बनाएको भए ग्यालरीमा सेभ हुन्थ्यो। उहाँले बनाउनु भएछ टिकटकबाट बनाउनु भयो र पोस्ट गर्नुभएछ। राख्नुपर्ने ड्राफ्टमा अथवा प्राइभेटमा उहाँले चाहिँ पोस्ट गर्नुभएछ। पोस्ट गरिसकेपछि चाहिँ आफै हेर्नुभएछ। फेरि हेरिसकेपछि ओहो पोस्ट भयो, अब के गर्ने भन्ने हिसाबले उहाँले चाहिँ हतार हतारमा टिकटक एप्लिकेसन डिलिट गर्नुभएछ। गर्नुपर्ने भिडियो डिलिट उहाँले चाहिँ एप्लिकेसन डिलिट गर्नुभएछ, अनइन्स्टल गर्नुभएछ। त्यसपछि उहाँलाई लाग्यो ल अब डिलिट भयो, केही छैन, टेन्सन भएन। त्यसपछि उहाँ वैदेशिक रोजगारका लागि भारत जानुभएछ। भारत पनि धेरै टाढा केरलातिर जानुभएछ। एक हप्ता 8-10 दिनपछि चाहिँ उहाँको म्यासेजमा, उहाँको फेसबुक मेसेन्जरमा चाहिँ फोन आउन थालेछ, मेसेजहरू आउन थालेछ, त्यस भिडियोका स्क्रिनसटहरू आउन थालेछन्, आफन्तीहरूले पठाउन थालेछन्। त्यसपछि उहाँलाई गाह्रो भयो। आफूले गरेका ती प्राइभेट कुराहरू चाहिँ सोसल मिडियामा छरपष्ट आएपछि उहाँलाई अलिक गाह्रो भयो र उहाँलाई चाहिँ अब टिकटक फेरि अब टिकटक खोलेर चाहिँ डिलिट गर्ने कुनै आइडिया पनि भएन। उहाँले थाहै छैन केबाट खोलेको हो, नम्बरबाट, इमेलबाट, फेसबुकबाट टिकटक कसरी लगइन गर्ने भन्ने पनि आइडिया नभएर चाहिँ अन्य विभिन्न साथीहरूलाई भन्नुभएछ र कसैले पनि नसकेपछि अब अन्य साथीहरूलाई पनि जिमेलबाट खोलेको कि नम्बरबाट खोलेको केबाट खोलेको कुनै आइडिया नभएपछि उहाँलाई अब झन् समस्या पर्ने भयो। आफन्तीबाट प्रेसर आउन थालेपछि उहाँ चाहिँ इन्डिया गएको लगभग 15 दिनमा चाहिँ 3 दिनको यात्रा गरेर म कहाँ आइपुग्नु भएछ। यहाँ आएर मलाई भन्नुभयो कि मलाई यस्तो समस्या पर्यो, म 3 दिन यात्रा गरेर तपाईँ कहाँ आएको छु, लौ यसको समाधान गरिदिनु पर्यो भनिसकेपछि मलाई चाहिँ थाहा थियो उहाँले चाहिँ फेसबुकबाट खोल्नु भएको छ भन्ने, किनभने उहाँको टिकटक आइडी नै मैले खोलिदिएको थिएँ, फेसबुकबाट लगइन गरिदिएको थिएँ पहिले। र उहाँ म कहाँ आइसकेपछि मैले उहाँको टिकटक आइडी लगइन गरेर उहाँका भिडियोहरू डिलिट गरेर एकाउन्ट नै डिएक्टिभ गरिदिएँ। टिकटक एकाउन्ट नै डिएक्टिभ गरिदिइसकेपछि उहाँलाई चाहिँ अलि राहत मिल्यो। आफन्ती गाउँ समाजमा नराम्रो त भइसक्यो, तर पनि अब उहाँलाई त्यो टिकटक आइडी डिएक्टिभ गरेपछि भिडियो डिलिट गरेपछि चाहिँ उहाँलाई अलिक केही राहत भएको मैले महसुस गरेँ। त्यसपछि उहाँ जानुभयो। यदि तपाईँहरू पनि टिकटक चलाउनुहुन्छ र तपाईँहरूलाई आइडिया छैन भिडियो कसरी डिलिट गर्ने, कसरी अपलोड गर्ने, कसरी प्राइभेट राख्ने, कसरी ड्राफ्टमा राख्ने र कुन भिडियो कहाँबाट बनाउने, टिकटकबाट बनाउने कि क्यामेरा एपबाट बनाउने, कसरी बनाउने त्यो आइडिया छैन भने कृपया सिक्नुहोला र त्यसपछि मात्रै भिडियोहरू पोस्ट गर्ने काम गर्नुहोला। यस्ता प्राइभेट कुराहरू, अरूसँग रमाइलो गरेका भिडियोहरू यसरी छरपष्ट सामाजिक सञ्जालमा चाहिँ आयो भने सबैलाई अप्ठ्यारो पर्छ। त्यसैले जानेर बुझेर मात्रै सोसल मिडियाहरू चलाउने काम गरौँ, केही सिक्ने हिसाबले चाहिँ सोसल मिडियाहरू चलाउँ।